नमस्ते, म गायिका रचना रिमाल। आज चाहिँ म हजुरहरूलाई सर्पको टोकाइबाट चाहिँ कसरी बच्ने भन्ने कुराको चाहिँ जानकारी दिनको लागि चाहिँ फेरि पनि आएको छु। विशेष गरी तराई क्षेत्रमा चाहिँ एकदमै सर्पको चाहिँ धेरै डर हुन्छ। म पनि झापाको मान्छे हो, अनि हाम्रो घरमा चाहिँ एकदमै धेरै सर्प आउँछ, अनि त्यही भएर चाहिँ मलाई सर्प मन पनि पर्छ, तर डर पनि एकदमै लाग्छ। हजुरहरूलाई पनि डर त लाग्छ होला। त्यसैले चाहिँ हजुरहरूले घर छेउछाउमा भएको झाडीहरू चाहिँ एकदमै काटेर त्यो झारहरू चाहिँ काटेर सफा गरेर राख्नु होला। कहिलेकाहीँ चाहिँ हजुरहरू अब राति बाटोमा हिँड्दाखेरि चाहिँ अब टर्च लाइट चाहिँ बोक्नु होला, अनि जुत्ता चाहिँ अलिक माथिसम्म लाउनु होला, किनकि सबैभन्दा पहिला सर्पले खुट्टामै भेट्छ, त्यही भएर चाहिँ जुत्ता चाहिँ अलिक माथिसम्मको लाउनु होला। बर्खाको सिजनमा पनि अब सर्पहरू चाहिँ एकदमै धेरै आइरहेको हुन्छ, अनि खेतमा काम गर्दाखेरि चाहिँ अब गमबुटहरू चाहिँ लाउनु होला। अनि यदि हजुरहरूलाई सर्पले टोकेर चाहिँ अब टोकिहाल्यो भने चाहिँ अब त्यो टोकेको ठाउँमा चाहिँ त्यो काट्ने, चलाउने, जलाउने, अनि त्यो काटेको ठाउँमा चाहिँ कस्ने चाहिँ त्यो के अब कपडाहरू के के त्यो टायरहरू ए ट्युबहरू चाहिँ बाँध्ने गर्नुहुन्छ धेरैजनाले। हाम्रो गाउँमा पनि त्यस्तो चाहिँ नगर्नु होला। त्यो गर्नुभन्दा सबैभन्दा पहिला हजुरहरू सर्पदंश उपचार केन्द्रमै जानु होला। अनि अब सर्पले टोकेपछि अब त्यो धामी झाँक्रीतिर चाहिँ कोही पनि नजानु होला है, त्यो चाहिँ गर्नु हुँदैन। सबैभन्दा पहिला चाहिँ सिधा सर्पको चाहिँ उपचार केन्द्रमा चाहिँ जानु होला।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।